हेलो साथीहरू, म आज तपाईँलाई रत्न पार्क सम्बन्धी केही भिडियो बनाउन चाहन्छु है। रत्न पार्कको म तपाईँलाई त्यहाँको बारेमा केही विशेषताहरू भन्दैछु है। ल साथीहरू, तपाईँहरूलाई थाहा छ है, संखधर उद्यान पनि भन्छ रत्न पार्कलाई है। रत्न पार्क थियो, पछि संखधर उद्यान भन्न थालिएको छ साथीहरू है। हेर्नुहोस्, यो तपाईँको बाहिरको दृश्य है। यो बाहिरको दृश्य तपाईँलाई एउटा म भन्दैछु, यहाँ यो क्षेत्रबाट तपाईँको होइन प्रायःजसो यसलाई माल अड्डा भनेर पनि चिनिन्छ है। यो जुन रत्न पार्क छ नि, रत्न पार्कलाई माल अड्डा भनेर पनि चिनिन्छ। यहाँ तपाईँको 500देखि माथिको मालहरू यहाँबाट पाउँछ है। मान्छेहरू प्रायःजसो यहाँ आउँछ क्या, 500को माल हान्नु पर्यो भनेपछि तपाईँहरूको यहाँ आउँछ क्या। 500को मालदेखि माथि पाउँछ है, 500मा तपाईँको पाउँछ है। तपाईँको हेरी हेरी पाउँछ होइन, मान्छे हेरी हेरी, केटी हेरी हेरी पाउँछ होइन। तर अहिले छैन होइन, तपाईँको अहिले अब राति राति पर्छ नि तपाईँको यो एरिया वरिपरि होइन, मालै मालको अड्डाहरू हुन्छ। ऊ त्यो एउटा आमा छ नि, त्यसरी नै झुन्डिएको हुन्छ क्या। अनि तपाईँको कसरी थाहा हुन्छ भने तपाईँलाई म भन्न गइरहेको चाहिँ त तपाईँको के अरे पुरै ओठभरि लिपस्टिक अनि आँखाभरि गाजल टक्क सन्की सन्की पाराको हुन्छ होइन। उनीहरूले इसारा दिन्छ कि इसारा दियो भने तपाईँहरूले त्यस्तो मालहरूलाई थाहा पाउन सक्नुहुन्छ क्या। यता यो क्षेत्र भनेको तपाईँको पार्क जाने क्षेत्र पर्छ होइन। अनि तपाईँको यो क्षेत्र भनेको त तपाईँको के पर्छ भनेपछि तपाईँको के अरे मालहरू बस्ने अड्डा भन्छ क्या, मालहरू बस्ने ठाउँतिर हो होइन। यहीबाट तपाईँको बार्गेनिङ गरेर होइन लान्छ है। मिनिमम तपाईँको 500मा पाउँछ है, 500देखि माथि हुन्छ है तपाईँको। तपाईँलाई म उता साइडको एरिया देखाउँछु, त्यहाँ चाहिँ प्रायः जसो तपाईँको मालहरू बस्ने एरिया हो क्या। ल साथीहरू हेर्नुहोस्, यो यताको एरिया छ नि, यो यताको एरिया जम्मै मालहरू यो बस्ने एरिया हो। यो एरियामा चाहिँ तपाईँको मालहरू थुप्रो पाउँछ क्या, तपाईँको मालहरूलाई हाल्न सक्नुहुन्छ है। तपाईँको यहाँ 500मा पाउँछ धेरै जसो है। तपाईँको केटी हेरेर मान्छे हेरेर हुन्छ है। ल हेर्नुहोस्, यता त्यो एरियातिर सबैतिर हुन्छ। उताको यो एरिया छ नि, यो एरियाभरि पुरै छ। अहिले छैन अहिले साथीहरू है, अहिले दिउँसो भएको कारण त्यति मैले तपाईँलाई भेटिनँ होइन। तपाईँ बेलुकातिर वा बिहानतिर, म्याक्सिमम् तपाईँको बिहानतिर हुन्छ धेरै होइन, तर बेलुका बेलुकातिर पनि धेरैमा आउँछ है। तपाईँको केही नभए पनि तपाईँको त्यस्तो 5-6 बजेभन्दा उताको समयमा चाहिँ यो क्षेत्रतिर मालहरू थुप्रो पाउँछ है। यो यतातिर यो सबै छ नि, यो सबैतिर हेर्नुहोस् है, यो तपाईँको यो सबै माल बस्ने अड्डाहरू हो है, माल बस्छ यो वरिपरि। तपाईँहरूले यो दृश्य पनि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, जाँड खाएर रक्सी खाएर मान्छेहरू यसरी सुतिरहेको हुन्छ, यस्तो हुन्छ हेर्नुहोस् है। यो जाँड र रक्सी खाएर सुतेका मान्छेहरू यस्तो छ क्या, आफ्नो लाइफलाई जिन्दगीलाई लावारिस तरिकाले बिताइरहनु भएको छ हेर्नुहोस् है। यस्तो तरिकाको छ हेर्नुहोस् है। तपाईँहरूलाई म देखाउन तयार छु। ल हेर्नुहोस्, यो मान्छेहरू जाँड रक्सी खाएर लावारिस तरिकाले सुतिरहनु भएको छ। ल साथीहरू है, म तपाईँहरूलाई यो रत्नपार्कको नकारात्मक वस्तुको बारेमा तपाईँहरूलाई मैले जानकारी गराएँ होइन, किनकि यो फ्याक्ट रियल तितो सत्य हो क्या। त्यही भएर अब म तपाईँहरूको यहाँभित्रको राम्रो पक्षहरू, अब यहाँभित्र कस्तो कस्तो छ, कसरी घुम्न मिल्छ भन्ने कुराहरूको बारेमा म बताउँछु तपाईँहरूलाई है। ल अब हामी पार्कभित्र छिर्दैछौँ है। ल हेर्नुहोस्, यहाँ अगाडि डिजिटल बोर्ड स्टोर छ है। यहाँनिर तपाईँको यो म्यानेजमेन्ट बोर्ड भनेको छ है, यसरी आउँछ हेर्नुहोस्। ल यो भनेको तपाईँको टिकट काउन्टर हो है, हामी गएर यहाँ टिकट किन्छौँ है। साथीहरू है, म टिकट किन्न गइरहेको छु। त्यो यो टिकट काउन्टर घरमा यो हेर्नुहोस् है, अगाडि मेरो अगाडि टिकट काउन्टर घर हो, यो काउन्टर घरमा टिकट किन्न गइरहेको छु है। दाइ टिकट दिन्न हजुर, दुईवटा काट्छ, दुईजना हो दाइ है, दुईवटा टिकट दिनु। फाइनल्ली ल मैले टिकट किनिसकेको छु है। ल अब हामी भित्र गइरहेको छौँ। ल हेर्नुहोस् है यो। ल साथीहरू है, ल यो रत्न पार्क भनेको चिजहरू ल हेर्नुहोस् है। ल हेर्नु साथीहरू है, हामीले उहाँ दिदीलाई चाहिँ टिकट दिइसकेको छ है। उहाँ टिकटको काउन्टरको दिदी हुनुहुन्छ है। ल हाँसिरहनु भएको छ, ल एकचोटि हाँसिदिनु त दिदी। ल हेर्नु साथीहरू है, यहाँ अब चक्कमक्क फुलहरू छ, टक्क राम्रो छ हेर्नुहोस् है। यहाँ राम्रो छ, यहाँ राम्रो। ल हेर्नुहोस्, हामीहरू भित्र छिरिसकेको छौँ है। हेर्नुहोस् त, यस्तो मिठो चकमन्न फुलहरू छ है, यस्तो छ हेर्नुहोस् त, कति ढक्कमक्क फुलहरू फुलेर मान्छेहरू फोटोसोटो खिचाइरहेछ है। उता हेर्नुहोस् त, यस्तो राम्रो छ, आहा कति राम्रो छ हेर्नुहोस् है। म देखाइरहन्छु, म अलि अगाडि पनि लान्छु हेर्नुहोस् है। यहाँको बगैँचा यस्तो राम्रो छ हेर्नुहोस् त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो राम्रो छ, आहा। यतातिर पनि हेर्नुहोस्, यतातिर आहा। ल हेर्नुहोस् है, कति राम्रो छ। ल।
ल ल ल हेर्नुहोस् है, यस्तो छ। यहाँ फुल टिप्न मनाइ छ, टिपेपछि जरिवाना स्वरूप 1000 तिर्नुपर्ने छ भने कडा छ है। यहाँ फुल टिप्न मनाइ छ होइन, तर तपाईँको यहाँ मजाले फुल इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ है। ल हेर्नुहोस् साथीहरू, यस्तो छ, राम्रो, कति राम्रो छ। ल हेर्नुहोस् यस्तो। ल यहाँ पोखरीहरू छ हेर्नुहोस् है, रङ्गी बिरङ्गी पोखरीहरू छ। ल हेर्नुहोस् त, ल कति राम्रो छ यहाँको दृश्यहरू पनि हेर्नुहोस् त। ल आहा, ल ल हेर्नुहोस्, शङ्ख लिएर फुकिरहनु भएको शंखधर स्वाक्खा भनेको उहाँ नै हो हेर्नुहोस् है। हाम्रो जुन राष्ट्रिय विभूति हुनुहुन्छ, राष्ट्रिय विभूति उहाँ नै हो शंखधर स्वाक्खा है। पहिला यसको नाम रत्न पार्कको नामाकरण गरिएको थियो होइन, तर अहिले चाहिँ तपाईँको यो पार्कको नाम चाहिँ शंखधर स्वाक्खा पार्क भनेर पनि चिन्ने गरिन्छ है। बाहिर बोर्डमा पनि शंखधर उद्यान भनेर लेख्नु, उता हेर्नुहोस् शंखधर उद्यान छ है। यहाँ हेर्नुहोस्, यहाँ उहाँको फोटो यही हो, उहाँकै नाममा यो पार्क निर्माण गरिएको है। ल बाटो, यहाँको बाटो यस्तो छ हेर्नुहोस् है। यो बाटो तपाईँको टक्क बाटो बाटो छुट्याइदिएको छ। यताको बाटो छ, उताको बाटो छ, यो टक्क बारेर होइन मजाले क्या कलरिङ गरेर दह्रो बाटोहरू छ है हेर्नुहोस् ल। यहाँ पनि तपाईँको एउटा नियम छ, फुलको क्यारीमा नबसिदिनु होला भन्नुभएको छ, यहाँको सिस्टम हो है। ल हेर्नुहोस्, यो बाटो छ, उता उता बच्चाहरू खेल्ने पनि छ हेर्नुहोस् है। यस्तो यस्तो छ। यो शौचालयको सिङ्गल पनि देखाएको छ, शौचालय यता भनेर। ल हेर्नुहोस्, ल ल हेर्नुहोस् त शंखधर उद्यान। ल ल हेर्नु साथीहरू, यो पार्क छ, यो पार्क बस्नलाई कति राम्रो छ। ल हेर्नुहोस् त, ल ल यो डगहरू पनि आइरहेको छ। ल यस्तो यस्तो क्या मिठो के राम्रो छ क्या। उता बच्चाहरू खेल्ने पिङहरू पनि छ है। यता यस्तो छ हेर्नुहोस्। ल म देखाउन गइरहेको छु। ल उता मान्छे बस्नुलाई पानी पर्न थालिरहेको छ हेर्नुहोस् है। आकाश पुरै डुम्म छ होइन, आकाश पुरै पानी पर्न थालिरहेको छ। यस्तो छ हेर्नुहोस् त। ल ल ल यस्तो छ हेर्नुहोस् त।
पैसा खेल्न है।
ल भित्र पस्न मनाइ छ भनेर भन्नुभएको छ। ल उ त्यो यो भित्र चाहिँ पस्न चाहिँ फुल भएको ठाउँमा पस्न चाहिँ मनाइ हो है। ल हेर्नुहोस् यस्तो छ। ल यहाँबाट खुल्ला मञ्चको पार्क पनि देखिरहेको छ हेर्नु, खुल्ला मञ्चको जुन घर छ नि त्यो पनि देखिरहेको छ हेर्नुहोस् है। यहाँ वरिपरि यस्तो छ हेर्नुहोस्। ल
भिडियो तोडिएको।
अन्त यो क्षेत्रतिर प्रायः जसो तपाईँको म्युजिक भिडियो पनि सुटिङ हुने गर्दछ है। ऊ त्यो क्षेत्रमा छ नि धेरै धेरै म्युजिक भिडियोहरूमा त्यो ठाउँ पनि देख्न सक्नुहुन्छ तपाईँ होइन। त्यो ठाउँमा पनि तपाईँको म्युजिक भिडियोहरू प्रायः जसो सुटिङ भइरहेको हुन्छ है साथीहरू। ल हेर्नु, उता मान्छेहरू पनि भिडियो बनाइरहेछ है, आफ्नो आफ्नो तालमा छ सबैहरू, बच्चाहरू उता खेलिरहनु भएको छ है। ल हेर्नुहोस्, यो बस्ने ठाउँ यस्तो छ हेर्नुहोस् त। ल रुखै रुख छ, जङ्गलै जङ्गल छ। ऊ यस्तो फुलबुट्टे सजावट भन्छ नि, पुरै फुलबुट्टे सजावट छ ऊ हेर्नुहोस् त। रुखलाई पनि क्या मजाले सजाएको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, रङ्गी चङ्गी बिरङ्गी बनाएको छ हेर्नुहोस् त। ल हेर्नुहोस् त, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्। हेलो सन्तोष, हाई गरिदेऊ। ल हेर्नुहोस् है, she is my wife, she is my beautiful wife है। ल हेर्नु साथीहरू, यहाँ जोडी जोडी पनि प्रायः घुमिरहेको हुन्छ है। तपाईँ जति बाहिरको तपाईँ नकारात्मक चिजहरू देखायो नि, त्यहाँभित्र त्यति नै सकारात्मक चिजहरू, राम्रो चिजहरू छ क्या। यहाँ भनेको बच्चा बच्चीको लागि बेस्ट ठाउँ हो है यो, कपालको लागि र बच्चा बच्चीको लागि चाहिँ बेस्ट ठाउँ हो। तपाईँहरू कपाल हुनुहुन्छ, तपाईँको जोडी हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आउनुहोस्, फुल पैसा असुल हुन्छ है। तपाईँको कार्ड छ भने, तपाईँको स्टुडेन्ट कार्ड छ भने तपाईँको 20 रुपियाँ मात्र लाग्छ होइन। स्टुडेन्ट कार्ड छैन भने तपाईँको त्यसको डबल 40 रुपियाँ लाग्छ है। अनि तपाईँ विदेशी हुनुहुन्छ, यताउता हुनुहुन्छ भने त्यसको लागि 100 रुपियाँ लाग्छ है। यहाँको शुल्क चाहिँ त्यस्तो छ। ल
40 रुपियाँ होइन, 30 रुपियाँ, 30 रुपियाँ।
हेर्नुहोस् साथीहरू, हेर्नुहोस् है, यस्तो मजाले बस्ने चेयरहरू छ, मजाले कपालहरू बस्ने होइन, मान्छेहरू बस्ने टक्क चेयर छ हेर्नुहोस् है। फुलहरू पनि क्या सजावट छ, आनन्द राम्रो छ हेर्नुहोस् त। ल ल यस्तो छ। यता साइड हेर्नुहोस् ल, यो बाटो क्या राम्रो रङ्गी बिरङ्गी बाटो बनाइदिएको छ। ल हेर्नुहोस्, यो पार्कमा पनि तपाईँ आयो भने जताततै डस्टबिन देख्नुहुन्छ है। फोहोर मैला चाहिँ कतै पनि नगरौँ है, फोहोर मैला चाहिँ गर्नुहुन्न भन्ने हाम्रो उद्देश्य हो होइन। ल साथीहरू है, ल हेर्नुहोस्, तपाईँको रत्न पार्कमा रत्न पार्कमा जुन तपाईँको एउटा नेगेटिभ छ नि, जुन रत्न पार्कभन्दा बाहिरको जुन नेगेटिभ छ नि, त्यहाँभित्र आउनुभयो भने त्यति नै तपाईँले सुन्दर र राम्रो पाउनुहुन्छ क्या। बाहिर भन्ने बित्तिकै तपाईँको त्यहाँ अब किनबेच ठाउँ होइन, शरीर किनबेच ठाउँ भन्ने भनेर चिनिन्छ नि त। सर्भिस किनबेच गर्ने, यति पैसा उति पैसा भन्ने बार्गेनिङ गर्ने होइन, त्यहाँबाट उठाएर लाने भन्ने जुन एउटा सोच छ नि, सोच भन्दा पनि फ्याक्ट कुरा हो छ होइन, त्यहाँ हुन्छ नि होइन। तर त्यहाँभन्दा भित्र छिर्नुभयो भने तपाईँले स्वर्ग पाउनुहुन्छ, आनन्द पाउनुहुन्छ, पिसफुल पाउनु। तपाईँलाई चिन्ता पीडामा हुनुहुन्छ, यताउता तपाईँलाई घुम्न जान मन लाग्छ भनेपछि तपाईँको रोजाइको प्रमुख उद्देश्य यो पनि हुनसक्छ, यो गन्तव्य यो पनि हुनसक्छ है। तपाईँको रोजाइमा यो पनि पर्न सक्छ। यहाँ आउनुभयो भने तपाईँले होइन त्यति ए म छ्या किन गएछु भन्ने जस्तो हुँदैन है। तपाईँहरू कपालहरू पनि मजाले बसिरहेछ, हेर्नुहोस् कपालहरू भयो। उता अर्को कपाल यहाँ हिँडिरहेछ, एउटा कपाल यता हिँडिरहेछ हेर्नुहोस्, अर्को कपाल उता बसिरहेछ उता हेर्नुहोस्। त्यो कपाल हो कि कपाल आउने ठाउँ हो होइन, प्रायः जसो कपालहरू आइरहेको हुन्छ हेर्नुहोस् साथीहरू है। ल उता हेर्नुहोस्, ल जस मैले प्रायः तपाईँलाई अहिले पानी नै परिरहेछ हेर्नुहोस् है, यो पानी आइरहेछ तल पानी परिरहेको, त्यही भएर अहिले भिडियोमा त्यति राम्रो देखिएन होला होइन। तैपनि तर यो पार्कको सुन्दरता छुट्टै किसिमको छ क्या। पार्कले जुन एउटा शान्ति दिन खोजेको छ नि होइन, त्यो छुट्टै छ। ल हेर्नुहोस् यहाँ तपाईँ पार्कभरि नै जताततै पनि तपाईँ फुलहरू देख्न सक्नुहुन्छ क्या। यहाँको विशेषता भनेको फुल पनि हो क्या, तपाईँ फुलहरू जताततै पनि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् उता पनि फुलहरू छ। ल हेर्नुहोस् जताततै फुलै फुल छ हेर्नुहोस्। ल एउटा कपाल हेर्नुहोस्, यो कपालको जोडी हो क्या, म पनि कपालमै आएको छु। ल हेर्नुहोस् है, उता हुनुहुन्छ। ल ल साथीहरू है, ल हेर्नुहोस् उहाँ यता तपाईँको यता ऊ पनि छ हेर्नुहोस् है, शङ्खधर स्वाख्वा, नाम पनि गाह्रो छ है, उच्चारण गर्न गाह्रो भइरहेछ। उहाँको नाममा जुन यो पार्क स्थापना गरिरहेको छ नि रत्न पार्क, अहिले त शङ्खधर उद्यान पनि भनिन्छ, उहाँकै नाममा हो है। उता पनि तपाईँलाई भेटेँ होइन, यता पनि भेटेँ, उहाँको मूर्तिहरू पनि रहेछ है हेर्नुहोस् है। उता पनि हेर्नुहोस्। ल हेर्नुहोस्, ल ल यस्तो छ है। तपाईँको यहाँ नजिकै उता धरहरा छ, उहाँ नजिकै है। यता यो खुल्ला मञ्च भइहाल्यो है। उता अब तपाईँको पुरानो बस पार्क भनेको त्यो घर छ नि, मैले जुन बिल्डिङ देखाइदिएँ त्यहाँको तल पुरानो बस पार्क थियो, अहिले त हटिहाल्यो, अहिले त नयाँ बस पार्क उता बनेको छ है, गङ्गापुर साइडबाट बनेको छ। ल हेर्नुहोस्, टोयलेट तपाईँलाई आवश्यक पऱ्यो भने नजिकै टोयलेटहरूको व्यवस्था छ है। तपाईँको यहाँ बिचबिचमा तपाईँको यस्तो पोखरीहरू पनि छ हेर्नुहोस् है, पोखरी भएको ठाउँ लान्छु नि। ल यो पोखरी हो है। ल हेर्नुहोस्, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान पनि यो ठुलो भवन छ नि त्यो है, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान भनेको त्यो ठुलो भवन हो है। ल हेर्नुहोस् यस्तो छ, यहाँ तपाईँको पोखरीहरू पनि छ हेर्नुहोस् है। ल हेर्नुहोस्, तपाईँले उहाँलाई देखेर उहाँसँगै आएको म हेर्नुहोस् है, उहाँ रिसले बम भइसक्नु भयो भिडियो बनाउँदा बनाउँदा होइन, उहाँलाई मैले टाइम दिन पाइनँ नि त, त्यहाँ उहाँ रिसले बम भइसक्नु भएको छ है। ल यो सिटमा बसिदिनुहोस् त, ल ल बसिदिनु त, बसिदिनु, जाउँ जाउँ एकछिन, ल आउनु त फोटो खिचिदिन्छु। ल ल ल साथीहरू है, ल ल यस्तो छ हेर्नुहोस् है, यहाँ पिपलको ठुलो पेड छ हुन्छ। ल साथीहरू है, बच्चाको लागि रमाइलो गर्ने ठाउँ यस्तो यस्तो छ। ल बच्चाको लागि है यो, ल हेर्नुहोस् है, बच्चाको लागि यो ठाउँ ठाउँमा तपाईँको बच्चाको लागि छ है। यो तपाईँको हावाहुरी पनि चलेको छ। तपाईँको आज यो भिडियो राम्रोसँग बनाउन पाइएन होइन, तर जे होस् बवाल रमाइलो छ क्या। तपाईँको आउनुहोस् एकचोटि भिजिट गर्नुहोस् होइन, बवाल रमाइलो छ है। ल हेर्नुहोस्, ल ल उता हेर्नुहोस्, एउटा कपाल चुम्माचाटी गरिरहेको छ उता हेर्नुहोस्। ल ल म देखाइरहेको छु तपाईँहरूलाई है, हेर्नुहोस् देखाइरहेको छु हेर्नुहोस् है। ल हेर्नुहोस् साथीहरू है, यस्तो रमाइलो ठाउँ छ यता। यो भागतिर हेर्नुहोस्, यो भागतिर यस्तो छ हेर्नुहोस् है। लगभग समथिङ हामीले सबै भागहरू घुमिसक्यौँ है। तपाईँहरूलाई मैले देखाइरहेको छु, तपाईँलाई कस्तो लाग्छ बुझ्नु होला। ल यहाँ काठमाडौँ महानगरपालिकाको केही सूचनाहरू पनि छ है, यस्तो छ सूचनाहरू है।
सर ल रोकेर मजाले पढ्न सक्नुहुन्छ है तपाईँले। त्यो तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन, तपाईँ लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला होइन। तपाईँले यो भिडियोमा मलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु भयो भने होइन, मलाई अर्को भिडियो बनाउन पनि मद्दत पुग्नेछ है। तपाईँलाई मैले रत्नपारभित्रको नकारात्मक कुरा र सकारात्मक कुरा दुइटै भनेको छु होइन। त्यही भएर तपाईँहरूले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरेर तपाईँको बेल आइकनलाई क्लिक गरिदिनु होला है। तपाईँले यति गर्नुभयो भने मैले नयाँ नयाँ भिडियो बनाउने मौका पाउनेछु है। ल बाई बाई।